नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ लाखौं नेपाली युवाहरूको ढुकढुकी बनेका र प्रेरणाका स्रोत बनेका दीपेन्द्र सिंह एरी टाइगरको बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। दिपेन्द्रले किन लगाउँछन् हमेसा 45 नम्बरको जर्सी? एरी नेपाली युवाहरूको प्रेरणाको स्रोत रहेका छन् र कालो कपडा उनले पहिला पहिला बाँधेर खेल्थे टाउकोमा, यसको रहस्य पनि उनले खुलाएका थिए। यसको बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। दर्शक महानुभाव, उनी कसरी यहाँसम्म आइपुगे र नेपालका स्टार अलराउन्डरको रूपमा नम्बर 1 खेलाडीको रूपमा अहिले अगाडि छन्, नम्बर 1 क्रिकेटरको रूपमा अगाडि छन्, यो बारेमा पनि भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। कहीँ न कहीँ अहिलेको युवा खेलाडीहरूको लागि जुन भविष्यमा क्रिकेटर बन्ने सपना बोकेर अगाडि आउँदैछन् उनीहरूको लागि कहीँ न कहीँ मोटिभेसन मिल्न पनि सक्नेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। स्टार अलराउन्डर दीपेन्द्र सिंह एरी तपाईँलाई कस्तो लाग्छ सो बारेमा कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान तथा अलराउन्डर दीपेन्द्र सिंह एरी हाल पाकिस्तान सुपर लिग खेल्नको लागि पाकिस्तानमा छन्। पाकिस्तान सुपर लिग टोली इस्लामाबाद युनाइटेडमा आबद्ध एरीले अहिलेसम्म भने प्लेइङ 11मा स्थान बनाउन सकिरहेका छैनन्। सुदूरपश्चिमको कञ्चनपुरमा हुर्किएका एरी नेपाली टोलीको भरपर्दा अलराउन्डर समेत रहेका छन् भने नेपालको लागि महत्वपूर्ण खेलहरू जिताएका एरीलाई नेपाली फ्यान्सहरूले जर्सी नम्बरबाट नै पहिचान गर्ने गर्छन्। उनको अनुहार नदेखे पनि 45 नम्बर देखेपछि सबैले चिनिहाल्छन् उनी एरी हुन् र उनले मैदानमा तुफान मचाउनेछन्। सन् 2014 देखि एरीले 45 नम्बरको जर्सी लगाएर खेल्न थालेका हुन्। उनले पहिलो पटक तत्कालीन एनसेल नेपाल प्रिमियर लिगमा पञ्चकन्या तेजका लागि 45 नम्बरको जर्सी लगाएका थिए। के उनले सो नम्बर रोजेरै लिएका हुन् त? जर्सी नम्बरको पछाडि कुनै कथा छ भन्ने प्रश्न पनि आम समर्थकहरूको रहेको छ। त्यति बेला कसैले पनि जर्सी नम्बर कति लगाउने भनेर सोधेका थिएन। कसैले जर्सीको माथि एरी र तल 45 नम्बरको लेखेर ल्याइदिए। एरीले आफूले लगाउने जर्सी नम्बरको कथा सुदूरपश्चिम रोयल्सको पोडकास्टमा सुनाएका थिए। दर्शक महानुभावहरू, मैले रोजेर राखेको नम्बर पनि होइन उनले भनेका छन्, टिमले नै यत्तिकै राखिदिएको नम्बर हो उनले भनेका छन्। त्यति बेला कलिलै उमेरमा प्रभावशाली खेल देखाउन सफल पनि भएका थिए उनले। त्यसैले उनले उक्त नम्बरको जर्सी लगाउनुलाई राम्रो भने मानेका छन्। 45 नम्बरको जर्सी लगाएर खेल्दा राम्रै भयो, त्यति बेलादेखि मेरो जर्सीमा 45 नम्बर लेखिएको हो उनी भन्छन्। अब मेरो क्रिकेटका सबै खेलहरू 45 नम्बर लगाएर नै खेल्नेछु। जर्सी नम्बरसँगै उनको अर्को शैली पनि नेपाली फ्यानलाई याद छ। त्यो भनेको उनी हेलमेट लगाउनु अघि कालो कपडा बाँध्ने गर्थे। कालो कपडा बाँध्नुको पछाडि भने एउटा घटना जोडिएको छ। सानै उमेरमा क्रिकेट खेल्दादेखि नै मेरो साइजको हेलमेट थिएन, टाउको सानो भएकाले हेलमेटको साइज मिलाउनको लागि कालो कपडा बाँध्ने गर्थे एरीले भनेका छन्। पछि यो विषयमा ज्योतिषलाई पनि सोधे। ज्योतिषले कालो कपडा प्रयोग गर्दा मेरो ग्रहलाई राम्रो हुन्छ भन्नुभयो, त्यसैले टाउकोमा कालो कपडा प्रयोग गर्दै आएको हुँ उनले भनेका छन्। दर्शकवृन्द, ग्रहहरू परिवर्तन भइरहन्छ, त्यही अनुसार कहिले कालो कपडा टाउकोमा राखेर हेलमेट लगाउँछु भने कहिले नलगाई खेल्छु उनले भनेका छन्। उमेर समूहको क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेसँगै 17 वर्षको उमेरमा नै राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए दीपेन्द्र सिंह एरीले। 2026 को विश्वकप दोस्रो विश्वकप उनको रहेको छ। 10 वर्षमा नेपाली टोलीका लागि महत्वपूर्ण योगदान दिएका एरीको नाममा सबैभन्दा छिटो T20 अन्तर्राष्ट्रिय शतक पनि छ। बलिङ, ब्याटिङ र फिल्डिङ तिनै क्षेत्रमा नेपाली टोलीको लागि मुख्य खेलाडीको रूपमा रहन्छन् दीपेन्द्र सिंह एरी। उनको पुरा नाम रहेको छ दीपेन्द्र सिंह एरी। उनको जन्ममिति जनवरी 24, 2000 मा भएको थियो महेन्द्रनगरमा। अहिले उनी 26 वर्षको भइसकेका छन् भने ब्याटिङ शैली दाहिने हाते ब्याटर, बलिङ शैली दाहिने हाते अफ ब्रेक बलिङ र मध्यक्रमका ब्याटर अलराउन्डर भूमिकामा उनी खेलिरहेका छन्। T20Iमा डेब्यू उनले नेदरल्यान्ड्स विरुद्ध गरेका थिए। 2018 29 जुलाईमा लर्ड्समा भएको थियो, जहाँ उनले डेब्यू गर्ने अवसर पाएका थिए। दीपेन्द्र सिंह एरीको क्रिकेट यात्रा कञ्चनपुरको महेन्द्रनगरबाट सुरु भएको थियो। बाल्यकालमा उनी स्कुलका चौरहरूमा खेल्ने गर्थे। गाउँका खेतका गराहरूमा क्रिकेट खेलेर उनी नेपाली राष्ट्रिय क्रिकेटमा आएका हुन्। सुरुवाती दिनमै उनी ब्याटिङ र बलिङमा मात्र होइन फिल्डिङमा पनि निकै नै जोसिला देखिन्थे। उनको पहिलो औपचारिक खेल गाउँको स्कुल स्तरीय प्रतियोगिताबाट सुरु भएको थियो, जहाँ उनले 45 बलमा 15 रन बनाउन सफल भएका थिए भने क्रिकेट बाहेक उनलाई फुटबल, टेबल टेनिस र भलिबल खेल्न पनि साह्रै नै मन पर्थ्यो। दिपेन्द्रलाई क्रिकेटतर्फ आकर्षित गर्न गाउँका सिनियर खेलाडी र प्रदीप एरी लगायतका अन्तर्राष्ट्रिय खेलाडीहरूको ठूलो हात पनि रहेको मानिन्छ। स्कुल स्तरका प्याप्सन प्रतियोगिता खेल खेल्दै उनले आफ्नो सिप निखारे। यही क्रममा उनले क्षेत्रबाट अन्डर 19 प्रतियोगितामा गरेको उत्कृष्ट प्रदर्शनसँगै एरी अन्डर 19 राष्ट्रिय टोलीमा पनि पर्न सफल भए। उनलाई सुरुमा ब्याट्सम्यान र मिडियम पेसर बलर अलराउन्डरको रूपमा चिनिन्थ्यो। अन्डर 19 टोलीमा पनि उनले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका थिए भने अन्डर 19 टोलीमै गरेको प्रदर्शनको आधारमा उनले राष्ट्रिय टोलीमा पनि ढोका खोल्न सफल भएका थिए। पारस खड्का पछिको पुस्ताका प्रभावशाली खेलाडीको रूपमा उनले आफ्नो परिचय बनाइसकेका छन्। एरीले 2023 सेप्टेम्बरमा मंगोलिया विरुद्ध मात्र 9 बलमा T20I क्रिकेटको इतिहासमा नै सबैभन्दा छिटो अर्धशतक पूरा गर्न सफल भएका थिए भने यो रेकर्डसँगै विश्वभर उनको चर्चा पनि चुलिएको थियो। एरी यतिमा मात्र रोकिएनन्। उनले 9 बलमै अर्धशतक बनाएको 7 महिनापछि T20मा एकै ओभरमा फेरि 6 छक्का प्रहार गर्न सफल भयो भने विश्वकै तेस्रो खेलाडी समेत बने यो रेकर्ड बनाउने। एरी ब्याटिङका लागि मात्र चिनिएका खेलाडी होइनन्, उनी टोलीको लागि महत्वपूर्ण स्पिन बलिङ र फिल्डिङको रूपमा पनि उत्कृष्ट भूमिकामा हुने गर्छन्। अनुशासित बलिङ र कसिलो फिल्डिङले उनको क्षमतालाई अझै अब्बल बनाएको छ। डाइरेक्ट हिट मार्फत उनले विपक्षीलाई रनआउट गरेको धेरै उदाहरणहरू छन्। उनी यति छिटो छन् कि विपक्षी ब्याटर र उनी फिल्डिङमा भएको बेला रन लिन निकै नै दबाव हुन्छ। पावर प्लेको समयमा इनफिल्डमा होस् वा अन्तिम ओभरहरूमा बाउन्ड्री लाइनमा दिपेन्द्र जता पनि छाउने गर्दछन्। उनले धेरै पटक सनसनीपूर्ण क्याच र उत्कृष्ट रनआउटले खेलको लय नै परिवर्तन हुने गरेको देखिन्छ। त्यसैले पनि उनी टोलीका एक निर्विकल्प अलराउन्डरको रूपमा छन् भन्दा फरक नपर्ला। दिपेन्द्र सिंह एरी टी20मा 1000 रन पूरा गर्ने नेपालका पहिलो खेलाडी हुन्। उनी टी20आईमा 1000 रन र 50 विकेटको कोसेढुङ्गा पार गर्ने नेपालका एकमात्र खेलाडी समेत रहेका छन् भने दिपेन्द्र खेलप्रतिको समर्पण र कडा मेहनतको लागि परिचित छन्। उनी दैनिक 3 देखि 4 घण्टा अभ्यास गर्छन्। उनले सन् 2025मा ओमानमा भएको टी20 विश्वकप क्वालिफायर खेलका दौरान खुट्टाको लिगामेन्टमा चोट लाग्दा पनि औषधि खाएर टेपिङ गरेर र रातभर आइसिङ गर्दै टोलीको लागि खेल्न पनि भ्याएका थिए। दर्शकवृन्द, टोलीमा उनको भूमिका परिस्थिति अनुसार ओपनिङदेखि फिनिसर, थर्ड डाउन, फोर्थ डाउनसम्म पनि उनी टिममा खेल्ने गर्छन्। उनी प्रशिक्षक जगत टमाटाको मार्गदर्शनमा आफ्नो माइन्डसेट र स्किलमा काम गर्ने गर्छन्। उनको खेलप्रतिको भोग जागर देखेर पूर्व कप्तान पारस खड्काले उनको उपनाम टाइगर राखिदिएका थिए। हाल उनी टोलीमा र नेपाली समर्थक माझ टाइगर उपनामले नै चिनिन्छन् र उनको खेल कौशलले चिनिन्छन्। विश्वभरि उनको यो विश्वकप पछि तारिफ नै तारिफ भएको छ। दिपेन्द्र सिंह एरी बिजुली भन्दा पनि तेज फिल्डिङ गर्न माहिर छन्। नेपालका एक यस्ता अलराउन्डर खेलाडी जसले नेपाली क्रिकेट टिमलाई कुनै पनि अवस्थामा हार्न दिँदैन। यस्तो खेलाडीको लागि तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। अझै उनको भविष्य उज्जवल छ। अझै नेपाली टिमको लागि धेरै लामो समयसम्म योगदान दिन सक्नेछन्। नेपाली युवा खेलाडीहरूको प्रेरणाका स्रोत बनेका खेलाडी दिपेन्द्र सिंह एरीलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ? हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। अझै अगाडि बढ्दै जानु र उत्कृष्ट प्रदर्शन गर्दै जानु र नेपाल क्रिकेट टिमलाई जिताउँदै जानु, आफ्नो देशको लागि खेल्नु र विश्वभर छाउनु। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र बेस्ट अफ लक। दर्शकवृन्द, तपाईँले पनि दिपेन्द्र सिंह एरीको लागि दुई शब्द लेखिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।